साथीहरू, आज तपाईलाई अभिकर्ता कोषको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। अभिकर्ता कोष अर्थात् एजेन्ट फन्ड नेपाल बाहेक अन्य देशहरूमा, विदेशमा अभिकर्ताको सुरक्षित भविष्यको लागि एउटा अभिकर्ता कोष तयार पारेका हुन्छ र त्यो अभिकर्ता कोष अन्तर्गत अभिकर्ताहरूको मन्थली जति कमिसन हुन्छ नि, त्यो कमिसनको केही प्रतिशत भाग, केही प्रतिशत रकम हरेक महिना महिना अभिकर्ता कोषमा जम्मा हुने गर्छ र अभिकर्ताको कमिसन जुन मन्थली कमिसन हुन्छ त्यसको 5% देखि 10% रकम हरेक महिना महिना अभिकर्ता कोषमा जम्मा हुने गर्छ र अभिकर्ताको कमिसनबाट जति रकम अभिकर्ता कोषमा जम्मा हुन्छ नि, त्यही बराबरको रकम बीमा कम्पनीले पनि अभिकर्ता कोषमा हालिदिनुहुन्छ। यसले त्यो रकम डबल हुन्छ, बढी हुन्छ। त जब कुनै पनि अभिकर्ता बीमा क्षेत्रमा वर्षौंदेखि नै काम गर्नुहुन्छ नि, 10 वर्ष भइसक्यो, 15 वर्ष भइसक्यो, 20-25 वर्ष भइसक्यो बीमा क्षेत्रमा काम गर्दा गर्दा, र अकस्मात कुनै अभिकर्तालाई रकमको आवश्यकता परेमा त्यो कन्डिसनमा विदेशका अभिकर्ताहरूले अभिकर्ता कोषबाट रकम लिनुहुन्छ, आफ्नो काम चलाउनुहुन्छ। या कुनै अभिकर्ता बीमा क्षेत्रमा वर्षौंदेखि नै काम गरिराख्नु भएको छ र काम गर्दा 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 बुढो भइदियो भने त बुढेसकालमा अब शरीरमा त्यति बल हुँदैन, मार्केटिङ गर्नु सक्नुहुन्न, भागदौड गर्नु सक्नुहुन्न। त त्यो अवस्थामा जब अभिकर्ता बुढो हुनुहुन्छ नि, त बुढेसकालमा अभिकर्ता कोषबाट एक मुष्ट रकम लिन पाइयो, त त्यहाँ अभिकर्तालाई फाइदा भयो। अर्थात् अभिकर्ताको सुनिश्चित भविष्यको लागि विदेशका बीमा कम्पनीहरूले अभिकर्ता कोष तयार पारेका हुन्छ ताकि अभिकर्तालाई यो अप्ठ्यारो महसुस नहोस् कि हामी ज्यालादारी मजदुर हौँ भनेर। किनकि अभिकर्ताहरूको एक रुपियाँ पनि मन्थली सेलेरी हुँदैन, कमिसनको आधारमा मात्रै काम गर्नुहुन्छ। त त्यसकारण अभिकर्ताको सुरक्षित भविष्यको लागि विदेशका बीमा कम्पनीहरूले अभिकर्ता कोष तयार पारेका हुन्छ र जुन कोष अन्तर्गत अभिकर्ताको मन्थली जति कमिसन हुन्छ त्यसको केही भाग 5% देखि 10% रकम अभिकर्ता कोषमा जम्मा हुने गर्छ। तर दुर्भाग्यको कुरा के छ साथीहरू, नेपालमा अहिलेसम्म यो व्यवस्था छैन। नेपाल बीमा प्राधिकरणमा यो कुरा पटक पटक अभिकर्ता सङ्घले उठाएका छन्, भनेका छन्, अनुरोध गर्नुभएको छ कि अभिकर्ताको भविष्यको लागि पनि एउटा अभिकर्ता कोष तयार पार्नु पर्यो। तर बीमा प्राधिकरणले अहिलेसम्म यस विषयमा ध्यानै दिएका छैन। यसले हुन्छ के कि अभिकर्ताको मनमा बीमा क्षेत्रप्रति जुन काम गरिराख्नु भएको छ त्यति जोस जागर हुँदैन, उत्साह हुँदैन। उहाँलाई यस्तो महसुस हुन्छ कि जस्ट लाइक ज्यालादारी मजदुर जस्तै, जबसम्म काम गरियो तबसम्म ज्यालादारी पाइयो, काम बन्द ज्यालादारी बन्द।
जबसम्म अभिकर्ताको शरीरमा ताकत छ, बल छ, काम गर्नुहुन्छ तबसम्म कमिसन पाइयो, काम बन्द कमिसन बन्द। र दुर्भाग्यको कुरा के छ साथीहरू नेपालमा कि नेपालका बिमितहरूले 15 वर्षसम्म 20 वर्षसम्म आफ्नो प्रिमियम रकम तिरे पनि तर नेपालका अभिकर्ताहरूले मात्र 10 वर्षसम्म कमिसन पाउने गर्छ। यो एकदम दुखद कुरा हो। जबकि विदेशका अभिकर्ताहरूले, विदेशमा बिमितहरूले जति वर्षसम्म आफ्नो प्रिमियम रकम तिर्नुहुन्छ, चाहे 15 वर्ष होस्, 20 वर्ष होस् या 25 वर्ष होस्, विदेशका बिमितहरूले जति वर्षसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ त्यति वर्षसम्म त्यहाँका बीमा कम्पनीहरूले अभिकर्तालाई कमिसन दिने गर्छ। तर नभएको नियम, नभएको कानुन बीमा प्राधिकरणले लागू गरेर नेपालका अभिकर्ताहरूको कमिसन 10 वर्षसम्म मात्रै राखेका छन्। अभिकर्ताको कमिसनमा पनि प्रतिबन्ध लगाउने र अभिकर्ताको सुनिश्चित सुरक्षित भविष्यको लागि पनि केही व्यवस्था नगर्ने। अब भन्नुहोस्, नेपालमा अभिकर्ताहरूलाई बीमा क्षेत्रमा काम गर्ने मन लाग्छ? तपनि अभिकर्ताहरूले काम गरिराख्नु भएको छ। कमिसनमा प्रतिबन्ध छ, अभिकर्ता कोषको लागि कुनै व्यवस्था छैन, तपनि अभिकर्ताहरूले मरेर पनि काम गरिराख्नु भएको छ कि कमसे कम 10 वर्षसम्म त कमिसन आउला नि। तर अहिले नेपाल बीमा प्राधिकरणले फेरि जुन नयाँ व्यवस्था ल्याउने प्रयास गरिरहेछ नि, यो व्यवस्था अन्तर्गत धेरै अभिकर्ताहरूको लाइसेन्स खारिज हुन्छ र लाइसेन्स खारिज हुने बित्तिकै नै अभिकर्ताको कमिसन पनि खारिज हुन्छ। त जब अभिकर्ताको कमिसन खारिज गर्ने व्यवस्था तपाईँ लाउनुहुन्छ नि, त भविष्यमा बीमा क्षेत्रमा काम गर्ने एकजना अभिकर्ता पाउने गाह्रो हुन्छ। किन काम गर्ने नि? दुःख अभिकर्ताले गर्ने, मेहनत अभिकर्ताले गर्ने, परिश्रम अभिकर्ताले गर्ने, टाढा टाढा अभिकर्ता बिमाको लागि जाउने र त्यही अभिकर्ताको कमिसनमा तपाईँ रोका गरिदिनुहुन्छ। अभिकर्ताको सुरक्षित भविष्यको लागि अभिकर्ता कोष पनि तयार पार्नुहुन्न भने त कुन अभिकर्ता बीमा क्षेत्रमा लामो समयसम्म काम गर्छ? गर्दै गर्दैन। त्यसकारण यो भिडियोको माध्यमबाट म बीमा प्राधिकरणलाई के भन्न चाहन्छु कि तपाईहरू प्लिज प्लिज दुईटा मात्रै काम गरिदिनुहोस् अभिकर्ताहरूको लागि। यदि बीमा प्राधिकरणले दुईवटा काम गरिदिए भने नेपालमा बीमा क्षेत्रमा पनि क्रान्ति भइहाल्छ। अभिकर्ताहरूले झन खुसी खुसीको साथ, उत्साहको साथ, उमङ्गको साथ, जोसको साथ काम गर्नुहुन्छ। यदि यो दुईवटा काम बीमा प्राधिकरणले गरिदियो भने, पहिलो काम, अभिकर्ताको कमिसनमाथि जुन प्रतिबन्ध छ, 10 वर्षको जुन नियम छ, त्यो नियमलाई हटाउनु पर्यो, पूर्णतः खारिज गर्नु पर्यो। बिमितले जति वर्षसम्म प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ त्यति वर्षसम्म कमिसन अभिकर्ताहरूले पाउने व्यवस्था गर्नु पर्यो। यदि कुनै अभिकर्ताले काम गर्न सकेन भने, अस्वस्थ भइदियो भने, बुढो भइदियो भने र अभिकर्ताको लाइसेन्स नवीकरण गरेन भने त त्यो कन्डिसनमा कुनै पनि अभिकर्ताको कमिसन रोक्का नगर्ने, कमिसनलाई यथावत राखिराख्ने। र दोस्रो काम, अभिकर्ताको सुरक्षित भविष्यको लागि अभिकर्ता कोष तयार पार्ने। मिनिमम 5% अभिकर्ताले मन्थली जति कमिसन पाउनुहुन्छ नि त्यसको 5% रकम मात्रै अभिकर्ता कोषमा जम्मा गर्ने व्यवस्था गर्नु पर्यो बीमा प्राधिकरणले।
त यसले के हुन्छ कि अभिकर्तालाई बीमा क्षेत्रमा काम गर्ने एकदम बढी मन लाग्छ। जहाँ अभिकर्तालाई बीमा क्षेत्रमा काम गर्ने मन लाग्यो त्यहाँ बीमा बढी आउँछ, प्रिमियम रकम बढी सङ्कलित हुन्छ, त त्यहाँ फाइदा सबैलाई हुन्छ, सबैलाई फाइदा हुन्छ। अभिकर्तालाई पनि फाइदा भयो, बीमा कम्पनीलाई पनि फाइदा भयो, साथसाथमा नेपाल सरकारलाई पनि फाइदा भयो। यो दुईटा काम बीमा प्राधिकरणले गर्नु पर्यो। अभिकर्ताको सुरक्षित भविष्यको लागि अभिकर्ता कोष बनाउनु पर्यो र अभिकर्ताको कमिसनमा कुनै प्रकारको प्रतिबन्ध गर्नु भएन, खुल्ला छोडिदिनु पर्यो। जति वर्षसम्म बिमितले प्रिमियम रकम तिर्नुहुन्छ त्यति वर्षसम्म अभिकर्ताले कमिसन पाउनेछ। यो नियम बनाइदियो भने त हरेक अभिकर्ता बीमा क्षेत्रमा जमेर खुसी खुसी काम गर्नुहुन्छ।